साथीभाइ, जमघट, बर्थडे पार्टी, इन्गेजमेन्ट, विवाह, व्रतबन्ध, सभा समारोहका लागि विभिन्न भेराइटीका केक, आइसक्रिम, बरफ चाहिएमा हामीलाई सम्पर्क गर्नुहोस्। Brothers bakery cafe, proprietor Kushal Adhikari, सम्पर्क नम्बर 9845350506, रनपा 16, पिठुवा हाई स्कुल रोड। ग्राहकको सन्तुष्टि हाम्रो सेवा। पुनश्च हामी कहाँ खाजाको लागि मिठो दुलो पाइनुको साथै फ्री होम डेलिभरीको पनि व्यवस्था छ।
चर्चित लोक तथा दोहोरी गायक प्रकाश सपुतको गलबन्दी नामक गीत गाएर सर्वाधिक चर्चामा रहन सफल भएकी धादिङकी कमला घिमिरेको चर्चा अझै पनि सामाजिक सञ्जालमा कायम रहेको छ। जब कमलाले तीज विशेष कार्यक्रममा सञ्चारकर्मी तथा लोक तथा दोहोरी गायक अमृत सापकोटासँग गलबन्दी नामक बोलको गीत गाइन्, तब उनको त्यो बोलको गीत रातारात सामाजिक सञ्जालहरूमा भाइरल बन्न पुगेको थियो। उक्त प्रस्तुति सामाजिक सञ्जालमा भाइरल भइसकेपछि उनै कमला घिमिरेलाई खोज्दै राजधानीबाट धेरै मिडियाहरू उनको घरसम्म पुगेका थिए, जसले गर्दा उनलाई आज सामाजिक सञ्जालमा झन बढी चर्चामा ल्याइराखेको छ र उनको प्रतिभाको उच्च सम्मान पनि भइराखेको छ। धेरै मिडियामा उनको थप इन्टरभ्यूहरू र लोक दोहोरी आइसकेपछि, अझ लाइभ दोहोरी आइसकेपछि उनी झन चर्चामा रहिन् र उनलाई त्यो चर्चाले राजधानीको यात्रासम्म डोर्याएको थियो। काठमाडौँ पुगेर उनले चर्चित कार्यक्रम इन्द्रेणीमा घम्सा घम्सी दोहोरी खेलेकी थिइन्। उनले चर्चित लोक तथा दोहोरी गायक राजु परियार, टीका सानु, छत्र शाही, त्यस्तै कृष्ण कडेल, शिशिर भण्डारी, त्यस्तै उनलाई भाइरल बनाउन निकै नै ठुलो हात रहेका अमृत सापकोटासँग इन्द्रेणीमा घम्सा घम्सी दोहोरी खेलेकी थिइन्। यही भिडियो भने हामीले हेरिसकेका छौँ, सार्वजनिक भइसकेका छन् भने केही भिडियो सार्वजनिक हुन बाँकी रहेको छ। कमलाले चर्चित पत्रकार ऋषि धमलाको प्राइम टाइम टेलिभिजनमा आउने कार्यक्रम जनता जान्न चाहन्छन्मा समेत अन्तर्वार्ता दिएकी थिइन्, जसमा उनले अमृत सापकोटासँग घम्सा घम्सी दोहोरी पनि खेल्न भ्याएकी थिइन्। सँगै कमलाका केही महत्त्वपूर्ण व्यक्तिहरूसँग भेट पनि भएको थियो र उनी केही दिनको बसाइ पश्चात घर फर्किइन्। घर फर्किन अघि उनी अस्वस्थ समेत हुन पुगेकी थिइन्। बिरामी भएर घर फर्केकी कमलाको चर्चा अझै पनि सेलाएको भने पक्कै छैन, अझ चर्चा त कायमै रहेको छ। इन्द्रेणीमा उनले दिएको प्रस्तुतिको भिडियोहरू लगातार रूपमा अहिले सार्वजनिक भइराखेका छन्, जसले लाखौँ भ्युज प्राप्त गरिराखेका छन् भने हजारौँ सकारात्मक प्रतिक्रियाहरू उनले पाइराखेकी छिन्, जसले गर्दा उनलाई उच्च मनोबल पनि कायम गर्न मद्दत पुर्याउँछ। धेरै मिडियाहरूले उनलाई खोजेको र धेरै मिडियाहरूमा अन्तर्वार्ता दिँदा र धेरै कार्यक्रमहरूमा सहभागिता भएर आफ्नो प्रस्तुति दिँदै गर्दा उनको पढाइमा केही बाधा भने पक्कै परेको थियो। उनी हाल कक्षा 6 मा पढ्दैछिन्। कमलाले चर्चित लोक तथा दोहोरी कार्यक्रम इन्द्रेणीमा चर्चित लोक तथा दोहोरी गायक राजु परियार, त्यस्तै टीका सानु, रबिन लामिछाने, छत्र शाही, शिशिर भण्डारी, कृष्ण कडेल इत्यादिसँग घम्सा घम्सी दोहोरी गीत गाइराख्दाखेरि अनलाइन जक्सन टिभी टिम भने उनै कमलाले अध्ययन गर्ने स्कुल पशुपति माध्यमिक विद्यालय नीलकण्ठ नगरपालिका 12 दामगाडे धादिङ स्थित पुगेर को पढाइ कस्तो छ भनेर बुझ्न सफल भएको थियो। हामीले उनको विद्यालय पुगेर उनलाई नै पढाउने एकजना शिक्षकसँग उनको पढाइको विषयमा र उनको गीत सङ्गीतको विषयमा कुराकानी गरेका थियौँ, जुन कुराकानी हामीले यसअघि नै सार्वजनिक गरिसकेका छौँ। दुईवटा भिडियो हामीले तपाईँहरूमा सार्वजनिक गरिसकेका छौँ। उक्त दुई भिडियोमा उनलाई पढाउने शिक्षकलाई निकै धेरै गाली आएको छ भने केही प्रतिक्रियाहरू सकारात्मक पनि आएको छ, ताली पनि आएको छ। उक्त भिडियोमा शिक्षकलाई गाली आइराख्दाखेरि कमलालाई भाइरल बनाउन मुख्य भूमिका खेल्ने अमृत सापकोटालाई भने ताली अर्थात् सकारात्मक प्रतिक्रियाहरू आएका छन्। आजको विशेष भिडियो रिपोर्टमा हामी तपाईँलाई उक्त प्रतिक्रियाहरू देखाउन लागिराखेका छौँ। प्रतिक्रियाहरूमा आएका केही शब्दहरू हामी तपाईँहरूमाझ प्रस्तुत गर्न असमर्थ छौँ, तर तपाईँले त्यो प्रतिक्रिया देख्न भने सक्नुहुन्छ। त्यो प्रतिक्रियामा आएका शब्द भने हामी उच्चारण गर्ने छैनौँ, त्यो शब्द छोडेर हामी त्यो प्रतिक्रिया उच्चारण गर्नेछौँ। प्रतिक्रियाका केही शब्दहरू पढ्न हामी यस अर्थमा असमर्थ छौँ कि प्रतिक्रियाहरूका केही शब्दहरू केही रफ पारामा आएका छन्, तसर्थ ती प्रतिक्रिया तपाईले आफैले हेर्नुहोला। त्यो भन्दा अगाडि स्मरण रहोस्, जानकारी गराउन चाहे जब कमला राजधानी गएकी थिइन् र विभिन्न कार्यक्रमहरूमा उनले सहभागिता जनाइन्, त्यसपछि चर्चित पत्रकार ऋषि धमला पत्नी एलिजा गौतम सँगसँगै उनले अन्तर्वार्ता दिएकी थिइन्। उक्त अन्तर्वार्तामा चर्चित पत्रकार ऋषि धमला पत्नी एलिजा गौतमले कमला घिमिरेलाई कक्षा 12 सम्म निशुल्क पढाइदिने भन्ने कुरा आएको थियो। त्यो कुरा कतिसम्म जायज छ र उनलाई निशुल्क पढाइयो भने धादिङ उनी अहिले पढिरहेकै स्कुलमा पढाइन्छ या काठमाडौँ राखेर निशुल्क पढाइन्छ, त्यो पनि आगामी दिनमा अवश्य आउने नै छ। अबको क्रममा हामीले सार्वजनिक गरेको उक्त अगाडिको भिडियोमा आएका प्रतिक्रियाहरू तपाईहरूमाझ जस्ताको तस्तै। मगर रक्षा लेख्नुहुन्छ गुड सर भनेर लेख्नु भएको छ। त्यस्तै सुरज अधिकारीले भइगयो त नानीको राम्रोको कामना दिनु न भनेर लेख्नु भएको छ। त्यस्तै केसरी डङ्गोलले के बोलेको सरले, नानीले दोहोरी गाएको स्कुले साथीले सिकाएर जानेको हो र यो हुनै सक्दैन, गीत भनेको आफ्नो मनभित्रबाट आउँछ भनेर लेख्नु भएको छ। त्यस्तै उमेश सुवेदी लेख्नुहुन्छ कुरा ठिकै लाग्यो भनेर लेख्नु भएको छ। त्यस्तै सन्दीप नेपाल राम्रो कुरा हो सर एकदम भनेर लेख्नु भएको छ। त्यस्तै देवेन्द्र कार्कीले हो हो भनेर लेख्नु भएको छ। त्यस्तै मिना श्रेष्ठले यो कुरा ठिक हो भनेर लेख्नु भएको छ। त्यस्तै भुवन खड्का थुक्क पापी त पनि कसरी शिक्षक भइस, एक दिन स्कुल छोड्दा दुर्घटना हुन्छ रे किन शालिग्राम जस्तै फसाउने भइस। र चन्द्र पौडेल लेख्नुहुन्छ ए हजुर यो कला हजुरहरूले दिनुभएको होइन, अनि आयो पढाइको उसलाई त्यहाँभन्दा अझै धेरै सिक्न नयाँ कुरा जान्न केटिएममा नै हुन्छ होला, I hope, thanks हजुरको सजेसनको लागि भनेर लेख्नु भएको छ। त्यस्तै यो घलेले नै पैसा पायो भने शिवजीको पनि तीन नेत्र बोल्छ रे भन्थे हो रहेछ भनेर लेख्नु भएको छ। त्यस्तै सन्जु घलेले गुड सर भनेर लेख्नु भएको छ। त्यस्तै बिजी दर्पणले स्कुलले होइन गुरु स्कुलले हो भने अरू 5-10 जना सिङ्गर देखाउ त हेरौँ त भनेर लेख्नु भएको छ। त्यस्तै मिना विष्ट मगर सरको कुरा नै ठिकै हो भनेर लेख्नु भएको छ। त्यस्तै खडक सुनार लेख्नुहुन्छ सरको कुरा पनि राम्रै हो सर, तपाईँहरूलाई नानीको बारेमा सबै थाहा रहेछ, गरिब नानीले प्रगति गरेको देखेर तातो पानी उम्लिए झैँ उम्लेको त होइन होला नि भनेर लेख्नु भएको छ। त्यस्तै धनुगिरी राम्रो कुराकानी गर्नुभयो सर भनेर लेख्नु भएको छ। अर्जुन मगरले गुड भनेर लेख्नु भएको छ। सुरज लामा उत्पादन गरेको भन्न मिल्दैन नि सर, हजुरहरूको स्कुलले साथ दिएको भन्न मिल्छ, तर यो कमला नानीको प्रतिभा हो, यसमा झन् हजुरहरूको साथ सहयोग चाहिन्छ होइन र भनेर लेख्नु भएको छ। त्यस्तै अशोक गुरुङले बिचरा सरको चित्त दुख्यो जस्तो छ भनेर लेख्नु भएको छ। त्यस्तै घनश्याम सिवाकोटीले कमला घिमिरे बहिनीमा यस्तो कला छ भन्ने थाहा हुँदाहुँदै किन त गुपचुपमा राखियो भनेर लेख्नु भएको छ। त्यस्तै चित्र सुनारले ल ल सर कुल भनेर लेख्नु भएको छ। त्यस्तै सजना पन्त सुवेदीले नानीले प्रगति गरेको यो सरलाई रिस रहेछ भनेर बुझे भो, खै के गर्यो त पहिले नानीलाई भनेर लेख्नु भएको छ। त्यस्तै अरुण अधिकारी अमृत सापकोटाले जस्तो साथ र सहयोग कसैले दिएको छैन कमलालाई, जसले जेसुकै भनोस्, यदि स्कुलले साथ दिन्थ्यो भने पहिला स्कुलको कुनै प्रोग्राममा कुनै एउटा मात्र मिडियालाई जानकारी गराएको भए वा आफ्नै स्कुलको फेसबुक पेजमा राखेको भए स्कुलको इज्जत कहाँ पुग्थ्यो। त्यस्तै विनोद श्रेष्ठ नाइस भनेर लेख्नु भएको छ। त्यस्तै ईश्वरी ठकुल्ला बसन्ती लेख्नुहुन्छ यसले पनि अशोक दर्जीलाई गरे जस्तै गर्ने भयो सर, ठिक छैन, रिस मानेको हो भनेर लेख्नु भएको छ। त्यस्तै देवसाईले सरलाई सम्मान छ तर अहिले आएर अलि यसरी उम्लनु ठिक लागेन, उसको बाउ आमाको अनुमतिसँग गएछ त पहिला घर हो अनि स्कुल भनेर लेख्नु भएको छ। त्यस्तै चित्र सुनुवार ल ल सर कुल भनेर लेख्नुहुन्छ। त्यस्तै कुमार विष्ट यो बुढो साह्रो जलेको देखेँ मैले त, हैट यस्तो स्कुलमा पढाउनु हुन्न भनेर लेख्नु भएको छ। त्यस्तै दयानिधि भट्टराई लेख्नुहुन्छ यो टिचर अलि सामन्ती माफिया रहेछ, उसको स्वीकृति लिएर युट्युबमा हाल्नुपर्ने रे भनेर लेख्नु भएको छ। त्यस्तै मिना विष्ट मगर नानु त कडा छ हो भनेर लेख्नु भएको छ। त्यस्तै शीतल भुजेल अरूलाई पनि बनाएर देखाउनु भनेर लेख्नु भएको छ। ममता सिंहले कमला नानीलाई केटिएम पढाउनुपर्छ भनेर लेख्नु भएको छ। शान्ति पराजुलीले राम्रो हो टिचरको कुरा पनि पढाइलाई बिगार्नु भएन, आफ्नो तर्फबाट यति हेल्प गर्नु बुझिदिनु राम्रो कुरा हो भनेर लेख्नु भएको छ। कल्पना गुरुङ लेख्नुहुन्छ त्यो गरिब बच्चाको प्रगतिमा रिस नगरौँ, त्यस्ता राम्रो प्रगति भएको बहिनीलाई विद्यालयले किन लुकाएर राखेको भनेर लेख्नु भएको छ। त्यस्तै चन्द्र पौडेल लेख्नुहुन्छ किन पहिला नबोलेको नि अहिले राम्रो गर्दा हुन लागिन भनेर तीन आँखा खोलो गदारी भनेर लेख्नु भएको छ। त्यस्तै प्रदेशीको पीडा लेख्नु भएको सम्पूर्ण सरहरूले गर्नुभएको मेहनत र लगाएको उच्च सम्मान गर्दै म सल्युट गर्न चाहन्छु भनेर लेख्नु भएको छ। राज तामाङ लेख्नुहुन्छ, जसले जे भनोस् अमृत सरले जति राम्रो काम कसैले गरेको छैन, यो तपाईँहरूलाई के थाहा भनेर लेख्नु भएको छ। त्यस्तै अमृत तिमिल्सिना लेख्नुहुन्छ, कमलाको प्रगति देखेर यो सरलाई डाहा लाग्यो, अमृत दाईलाई शुभकामना छ दाई, कमलालाई अगाडि बढाउन हजुरको महान हात छ, खुसी लाग्यो भनेर लेख्नु भएको छ। त्यस्तै रविन्द्र अछामी अनलाइन टिभी सबै जस मास्टरले लिन खोजे जस्तो छ भनेर लेख्नु भएको छ। आजको भिडियो रिपोर्टमा हामीले भाइरल कमला घिमिरे अध्ययन गर्ने स्कुल पशुपति माध्यमिक विद्यालयका एक शिक्षकसँग गरेको कुराकानीको मुनि आएको प्रतिक्रियाहरू तपाईँलाई वाचन गरेर सुनायो। तपाईँ यदि त्यो प्रतिक्रिया हेर्न चाहनुहुन्छ भने अनलाइन जक्सन टिभीको त्यो भिडियोको मुनि गएर हेर्न सक्नुहुनेछ र तपाईँलाई के लाग्छ थप प्रतिक्रिया दिन सक्नुहुनेछ। अनलाइन जक्सन टिमको तर्फबाट कमला घिमिरेलाई धेरै धेरै शुभकामना आगामी दिनका लागि। पढ्ने क्लास चाहिँ कुन हो सर?
कमला पढ्ने क्लास चाहिँ कक्षा 6, यो कक्षा हो।
कक्षा 6 चाहिँ अहिले त लगभग छुट्टी भइसकेको छ होइन?
अहिले चाहिँ आज शुक्रबार
हामी कुराकानी गर्दै गर्दाखेरि विद्यार्थीहरू निस्किसक्नु भएको छ।
निस्किसक्नु भयो।
यही तलको क्लास भन्नुभयो होइन?
यही तलको यही क्लास
अहिले तपाईँले कमलाको पढाइ चाहिँ अलि अतिरिक्त क्रियाकलापमा भन्दा पढाइ चाहिँ मध्यम नै छ भन्नुभयो, लगातार पास भइराख्नु भएको छ?
हो, मध्यम छ पढाइमा। अब पढाइ चाहिँ पास चाहिँ भइरहेको छ, ऊ फेल भएको चाहिँ अवस्था होइन, तर उत्कृष्ट भनेर होइन त्यति राम्रो अङ्क ल्याएर होइन, उसको चाहिँ मध्यम खालको पढाइ छ। उनलाई हामीले इन्क्रिज गरिरहेको छ। हिजो बिहान पनि मैले उनलाई एकछिन बसेर उनीसँग छुट्टै बसेर कुराकानी गरेँ, नानी तिमी स्कुल ह्याम्पर नगर है, शैक्षिक क्षति हुन्छ, तिमी गाएर सिङ्गर बन्ने तिम्रो उद्देश्य हामी पुरा गराउँछौँ, त्यो सँगसँगै तिमीले पढाइलाई लग्यो भने तिमी अरू कलाकारको शैक्षिक स्तरभन्दा घटी भयो भने त तिमीलाई फेरि त्यो अरू कलाकारले तिमीलाई हेप्छ भोलि।
पढाइलाई पनि
त्यस कारण तिमीले पढाइलाई पनि सँगै लैजानुपर्छ, अनि तिम्रो क्षमता अझ बढी वृद्धि हुन्छ, अनि तिमी अझ बढी परिपक्व हुन्छौ। त्यस कारण पढाइलाई चाहिँ कमजोर नबनाऊ, पढाइ सँगसँगै लैजानुपर्छ। बिहान बेलुकाको समयमा तिमीले यी कामहरू गर्ने र दिउँसो चाहिँ स्कुलमा पढ्ने र आफ्नो होमवर्क गर्ने काम गर, तिमीलाई हामीले के के सहयोग गर्नुपर्छ गर्छौँ भनेर उसलाई पनि हामीले एउटा खालको आत्मविश्वास वृद्धि गर्ने कामहरू गरिरहेछौँ।
ठिक छ। अब पछिल्लो समय कमलाजी भाइरल भइसक्नु भएको छ, कमला बहिनी होइन? अब विद्यालयले अब धेरै क्लासहरू पनि छुट्ने सम्भावना पनि हुन्छ। अब विभिन्न कार्यक्रमहरू गइराख्दाखेरि, इन्टरभ्यूहरू दिइराख्दाखेरि, मिडियाहरूले खोजिराख्दाखेरि काठमाडौँ पनि जाने कुरा पनि छ। यो गरिराख्दाखेरि विद्यालयले अब कमला बहिनीको यो पढाइलाई चाहिँ क्षति नहोस्, हानि नोक्सानी नहोस् भन्ने हिसाबले कसरी सोचेको छ, के गर्न सकिन्छ विद्यालयले सर, के बुझ्नु भएको छ?
अनि विद्यालयले उनलाई चाहिँ हामीले के गर्न सक्छौँ भने उनको छुटेको क्लासहरूलाई एक्स्ट्रा क्लास लिएर हामीले है पुरा गर्न सक्छौँ। हामी त्यो दिशामा सोचिरहेछौँ। उसको पढाइ कमजोर हुनबाट कसरी रोक्ने त्यो दिशामा हामीले विद्यालय परिवारले सोचिरहेको छ र हामी उसको पढाइ उनी आएपछि। तर यहाँ एउटा कुरा के छ भने जस्तो थुप्रै मिडियाहरूले उहाँलाई प्रयोग गरिरहेछ अहिले होइन, यो युज एन्ड थ्रु भयो भने भोलि दुर्घटना घट्न सक्छ भन्नेमा चाहिँ हामी चिन्तित छौँ। अब बिचमा लिएर गइदिने, अजगल्जो बनाएर छोडिदिने भयो भने अलिक दुर्घटना घट्न सक्छ। त्यसकारण मिडियाहरूले पनि आएर विद्यालयसँग, उसका अभिभावकहरूसँग, प्यारेन्ट्सहरूसँग होइन सहमति लिएर यसलाई उसको पढाइ पनि नबिग्रिने, उसको भविष्य पनि राम्रो हुने, उनलाई पनि अझ क्षमता वृद्धि गर्न सहयोग पुग्ने ढङ्गले सरसल्लाह गरेर कार्यक्रमलाई अगाडि बढाउन सकियो भने अझ राम्रो हुन्छ।
आगामी दिन कसरी सहज बनाउन सकिन्छ भन्ने कुरा नि।
तैपनि हामी विद्यालय परिवार हाम्रो बालबालिका हो, उनको पढाइलाई राम्रो बनाउने दायित्व जिम्मेवारी विद्यालयको हो, त्यसमा हामी काहीँ कमी हुन दिँदैनौँ।
हस् सर, यो समय र जानकारीको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
I'm Lærke from Denmark, and you're watching Online Junction TV. Please subscribe and leave a like of the video.
साथीभाइ, जमघट, बर्थडे पार्टी, इन्गेजमेन्ट, विवाह, व्रतबन्ध, सभा समारोहका लागि विभिन्न भेराइटीका केक, आइसक्रिम, बरफ चाहिएमा हामीलाई सम्पर्क गर्नुहोस्। Brothers bakery cafe, proprietor Kushal Adhikari, सम्पर्क नम्बर 9845350506, रनपा 16, पिठुवा हाई स्कुल रोड। ग्राहकको सन्तुष्टि हाम्रो सेवा। पुनश्च हामी कहाँ खाजाको लागि मिठो दुलो पाइनुको साथै फ्री होम डेलिभरीको पनि व्यवस्था छ।